नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला छौँ हामी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क दरबार मार्ग अगाडि, जहाँ सांसद लार्केल लामाको अवैध खाता र लकर थियो र लकरमा 14 राउन्ड गोली फेला पारेको थियो र अख्तियारले छानबिन गरिरहेकै बखत, अकुत सम्पत्तिमा छानबिन गरिरहेको बखत उनको लकरमाथि छानबिन गर्दा यो तथ्य पत्ता लागेको हो र अहिले उनलाई प्रहरीले पक्राउ गरी छानबिन गरिरहेको छ। यस प्रकरणमा थप के के भइरहेको छ देखाउँछौँ यो रिपोर्टमा।
सामान्यतया घरमा असुरक्षित महसुस भएपछि लक्करमा सुन, चाँदी, हिरा लगायतका महँगा गरगहना या घर जग्गाका लाल पूर्जाहरू राखिन्छन्। तर आइतबार अख्तियारको टोलीले अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा सञ्चित सम्पत्तिको खोजबिन गर्न लार्क्याल लामाको इन्भेस्टमेन्ट बैंक दरबार मार्ग शाखामा रहेको लक्कर परीक्षण गर्ने क्रममा 14 राउन्ड गोली फेला पर्यो। अभियुक्त लामाले आजभन्दा 5-7 वर्ष अघिदेखि नै इन्भेस्टमेन्ट बैंकको लक्कर प्रयोगमा ल्याएको पाइएको प्रहरीले जनाएको छ। यद्यपि लामाले गोली कुन प्रयोजन र कहाँबाट ल्याएका थिए भन्ने रहस्य भने खुल्न सकेको छैन। सम्बन्धित बैंकसँग समन्वय गरेर प्रहरीले अहिले अनुसन्धान जारी राखेको छ भने लामासँग पनि बयान लिइरहेको छ। प्रहरीले अहिले हतियार खोज्दै अभियुक्त लामाको अन्य बैंकका लक्करहरू समेत परीक्षण गर्ने कार्यमा जुटेको छ।
अहिले उहाँलाई हामीहरूले हाम्रो परिसरको हिरासतमा राखेर हात हतियार खरखजना ऐन 2019 अनुसार जिल्ला प्रशासन कार्यालयबाट 5 दिनको म्याद थप गरेर थप अनुसन्धान कार्य गरिरहेका छौँ। अब यो गोली कहाँबाट आयो, यसमा लाग्ने हात हतियारको सम्बन्धमा के कस्तो भइरहेछ भन्ने थप अनुसन्धान हामीले गरिरहेका छौँ। यो अनुसन्धानकै चरणमा छ र हात हतियार र यो गोलीको सम्बन्धमा को कसले कहाँबाट कसरी आयो भन्ने कुरो यो फर्दर इन्भेस्टिगेसनबाट थाहा हुन्छ। यो लकर कहिलेदेखि खोलेको सम्बन्धमा हामीले बैङ्कलाई पनि सोधपुछ गरिरहेका छौँ। हामीले फर्मल रूपमा र इन्फर्मल चाहिँ नि उहाँको भनाइअनुसार चाहिँ नि 5-7 वर्षदेखि त्यो लकरमा राखेको भन्ने कुरा आएको छ। लकरमा 14 राउन्ड गोली फेला पर्दैमा यो महानगर असुरक्षित छ भन्नु चाहिँ नि पटक्कै मिल्दैन। यो एक किसिमको एउटा अपराध हो, हात हतियार खरखना अन्तर्गतको अपराध हो। यसमा हामीले अनुसन्धान पनि गरिरहेका छौँ। अब यो लकरमा तपाईँले भने जस्तो गरगहना अन्य चिज राख्नुपर्नेमा यो गोली राख्न पुग्यो, त्यही हुनाले त अहिले उहाँ हिरासतमा हुनुहुन्छ, प्रहरी हिरासतमा हुनुहुन्छ र आवश्यक अनुसन्धान भइरहेको छ। लकरको सम्बन्धमा यो अब यो बैङ्कको नीति अन्तर्गतको कुरा हो। बैङ्कले अब यो कतिपय कस्टमरको कुरामा यसलाई सेक्रेसी राखेको हुन्छ, उसको आफ्नै नीति छ। अब यो सम्बन्धमा नेपाल सरकारले छुट्टै ऐन पनि बनाउनुपर्छ जस्तो लाग्छ मलाई। कतिपय तपाईँले अहिले जुन अहिले गोली फेला पर्यो, अन्य चिजवस्तु अवैध चिजवस्तुहरू पनि अरू लकरमा पनि हुनसक्छ, सम्भावना त देखिन्छ यो यसले गर्दाखेरि। अब यसमा प्रहरी, नेपाल प्रहरीको तर्फबाट भन्दा पनि अब छुट्टै सम्बन्धित निकायले यो सम्बन्धमा लकरमा राख्ने चिजवस्तुको सम्बन्धमा एउटा छुट्टै नीति बनाउनु पर्ने आवश्यक चाहिँ देखिन्छ। अब यो कुराको अनुसन्धान चाहिँ नि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको हुनाले उहाँहरूसँग हाम्रो कोअर्डिनेसन हुन्छ र यो अन्यत्र अरू बैङ्कमा पनि उसको लकर, उहाँहरूको लकर छ कि छैन भन्ने विषयमा चाहिँ नि छुट्टै निकायले अनुसन्धान गरेको हुनाले यस सम्बन्धमा हामीले बोल्न मिल्दैन। अब अहिले नयाँ संशोधित कानुन अनुसार हात हतियार खरखना ऐन 2019 को संशोधित कानुन अनुसार अहिलेको उहाँको कसुरमा 6 महिनादेखि 9 महिनासम्मको कैद सजाय हो र 60,000 म्याक्सिमम् 60,000सम्म जरिवाना हुन्छ। अब यो हामीहरूले सम्पूर्ण अनुसन्धान प्रक्रिया पुरा गरेर सम्बन्धित निकायमा हामीले पठाइन्छौँ जिल्ला प्रशासन कार्यालयमा र उहाँहरूको तजबिजको कुरा हो, उहाँहरूको विषयको कुरा हो, उहाँहरूले के गर्नुहुन्छ। अब अहिले यो केसको सम्बन्धमा भन्नुहुन्छ भने इन्भेस्टिगेसन भइरहेछ, इन्भेस्टिगेसनकै चरणमा भएको हुनाले योभन्दा बढी कुराहरू छैन हामीसँग।
संशोधित कानुन अनुरूप हात हतियार तथा खर खजना अन्तर्गत अभियुक्तलाई 6 महिनादेखि 9 महिनासम्म कैद तथा 60,000सम्म जरिवाना हुन सक्ने प्रावधान छ। त्यसैले उनलाई अदालत नलगेर जिल्ला प्रशासन कार्यालय लगिएको प्रहरीको भनाइ छ। बैंकहरूले आफ्ना ग्राहकको सुरक्षाको लागि विवरण खुलाउन नचाहने प्रवृत्तिको गलत फाइदा उठाउँदै आपराधिक मनोवृत्तिका व्यक्तिहरूले बैंकहरूमा गैरकानुनी सामानहरू सुरक्षित गर्न सफल भइरहेको तथ्य सार्वजनिक भएको हो। त्यसैले सरकारवालाहरूले लक्कर सम्बन्धी प्रभावकारी ऐन कानुनहरू निर्माण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। राष्ट्र बैंकको निर्देशिका बमोजिम प्राविधिक सेवा सञ्चालन गर्न 5 शर्तहरू पूरा गर्नुपर्ने हुन्छ।
जसमध्ये डिपोजिट भल्ट तथा लकर सेवा सुचारू गर्नु अगावै सुरक्षाका लागि सीसीटीभी जडान गर्नुका साथै अलार्म पद्धतिको व्यवस्था गरिन्छ। सो अलार्म पद्धतिबाट सरकारी सुरक्षा निकायसम्म सूचना प्रवाह गर्न सकिने किसिमको अनिवार्य व्यवस्था गर्नुपर्ने प्रावधानमा उल्लेख छ। तर अख्तियारको कारबाहीले सभासद जस्तो उच्च ओहदामा आसीन व्यक्तिको अवैध तथा गैरकानुनी कार्यहरू लकरमा लुकाइएको पाएपछि राष्ट्र बैंकको उक्त व्यवस्थालाई उदाङ्गो बनाइदिएको छ। कानुन निर्माताहरूको यस्ता क्रियाकलापहरू लक्कर लज्जाका रूपमा चिरकालका रूपमा रहिरहनेछन्।
लकर सेवाप्रति नागरिकहरूको पछिल्लो जनगुनासो के छ र यस सम्बन्धमा ब्याङ्करहरू के के भन्छन्, हामी देखाउँछौँ अबको प्रस्तुतिमा यो सन्दर्भ। पछिल्लो समय सांसद लार्केल लामाले 14 राउन्ड गोली उनको लकरमा फेला परिसकेपछि यतिबेला लकरका बारे चौतर्फी आशंकाहरू उत्पन्न भएको छ। खास गरी ब्याङ्कहरूले यो सेवा कसरी उपलब्ध गराइरहेका छन् त्यसबारे कुराकानी गर्न यति बेला हामी सिटिजन ब्याङ्क आइपुगेका छौँ र यहाँका CEO Rajan Singh Bhandari यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अहिले यो जुन सांसदको 14 राउन्ड गोली जब पक्राउ पर्यो, तपाईँहरूले कसरी दिनुहुन्छ यो लकर सुविधा?
होइन, लकर सुविधा दिनलाई चाहिँ हामीहरूको चाहिँ उहाँहरूको जो लकर सुविधा लिने व्यक्तिको सम्पूर्ण पहिचान खुल्ने किसिमको हामीहरू विवरण लिन्छौँ होइन, जो हामी केवाइसी नर्म्सहरू पूर्ण पालना गराएर लिइराखेका हुन्छौँ। त्यहाँ लकर सुविधा लिने मान्छे को हुन्, तिनको पहिचान के हो भन्ने कुरा हामी ब्याङ्कहरूसँग चाहिँ पर्याप्त हुन्छ र जोसुकै लकर सुविधा लिने मान्छेहरूको पनि हामी चाहिँ उहाँको आइडेन्टिटी पहिचान गराइदिन सक्छौँ।
जस्तो लार्केल लामाले कसरी सुविधा प्राप्त गरे?
होइन, लकर सुविधा लकर भने ब्याङ्कले बेच्ने हो, अनि त्यो किन्ने मान्छेहरू जुन योग्य छन् उहाँहरूले नै किन्ने हो। त्यहाँदेखि कुनै पनि नेपाली नागरिकले लकर सुविधा लिन सक्छ, नेपाली नागरिकले लकर सुविधा लिन सक्छ। त्यहाँदेखि उहाँले चाहिँ लकर सुविधा किन दियो भन्ने कुरो त प्रश्नै उठ्दैन। र फेरि एउटा कुरा के हो भने लकरभित्र भएको पैसा अथवा सम्पत्ति जे छन् त्यसको जिम्मेवारी चाहिँ सम्बन्धित लकर लिने सुविधा लिने व्यक्तिकै हुन्छ, त्यो ग्राहककै हुन्छ। त्यो भित्रको सम्पत्तिमा के छन् कसो छन् भन्ने कुराकोमा चाहिँ ब्याङ्क जिम्मेवारी हुँदैन।
ब्याङ्कले लिँदाखेरि के के मापदण्ड हुन्छ अलिकति बताइदिनुहोस् न, के के कुरा चाहिन्छ त्यसका लागि?
होइन, मैले भने त्यो उसको आफ्नो पहिचान खुल्ने नागरिकताका कुराहरू हुन्छन्, ऊ बस्ने ठेगानाका कुराहरू हुन्छन् होइन। एउटा चाहिँ जुन केवाइसी भन्ने नो your customer भन्ने चाहिँ जुन एउटा चाहिँ पहिचान गर्ने एउटा जुन विवरणहरू छन् ती सबै विवरणहरू लिएर आउँछौँ। तपाईँलाई संक्षिप्तमा भन्दाखेरि त्यो मान्छेको नाम, गाउँ, ठेगाना, सम्पूर्ण विवरणहरू, उसको तस्बिर, फोटोहरू सब हामी लिएर काम कुरा गरेका हुन्छौँ।
जस्तो लकर सुविधा तपाईँहरूले अक्सर गरेर नागरिकहरूले नेपालमा कति जतिले लिएका हुन सक्छन् अथवा यो तपाईँहरूको तथ्याङ्कहरू चाहिँ के छ त?
अब सबै ब्याङ्कहरूको त तथ्याङ्क त मसँग त छैन होइन, तर नेपालको सम्पूर्ण सबै ब्याङ्कहरूले आफ्नो ग्राहकहरूको सुविधालाई ध्यानमा राखेर लकर सुविधा चाहिँ प्रदान गर्ने गरेका छन्।
न्यूनतम कति शुल्क लाग्छ लकर लिनको लागि अथवा अधिकतम कतिसम्म छ?
अब हेर्नुहोस्, लकरको सुविधा भनेको लकरको साइज अनुसार भर पर्छ। 1500देखि लिएर 5000 7000सम्म वार्षिक फी तिरेर चाहिँ लकर सुविधा पाइन्छ।
कम्तीमा 5000।
होइन, कम्तीमा 1500 पनि हुनेछ, सानो भएको 1500 पनि पाउँछ होइन। 1500देखि लिएर 5000 7000 1200 तिरेर चाहिँ त्यसको चाहिँ लकर सुविधा लिन पाइन्छ।
अक्सर गरेर मान्छेले के के कुरा राख्छ होला लकरमा?
अब हेर्नुहोस्, एज ए ब्याङ्कर मलाई सोध्नु भने म भन्न किन सक्दैन भने त्यो हामीलाई देखाएर राख्ने होइन। ब्याङ्कका कुनै पनि पदाधिकारीहरूलाई अथवा जोमा बस्ने हो उसले चाहिँ देखाएर राख्दा पनि राख्दैन र देखाएर निकाल्दा पनि निकाल्दैन। हामीसँग डुअल सिस्टम, साँचोको सिस्टम हुन्छ, दुईवटा साँचो हुन्छ, एउटा ब्याङ्कसँग हुन्छ, एउटा उसँग हुन्छ। ग्राहक आएपछि चाहिँ ब्याङ्कले पनि आफ्नो सूचना आफ्नो लक खोलिदिएपछि उसको साँचो लगाएपछि उसको त्यो लक खुल्छ। अनि त्यसपछि हाम्रा ब्याङ्कका मान्छे त्यहाँ बस्दैनन्, अलग्गै बसेका हुन्छन्, हेर्दैनन्। उसले राख्ने सक्ने र लक गरेपछि अनि हामीले पनि फेरि डबल लक गरेर निस्केका हुन्छौँ। त्यहाँदेखि ब्याङ्कमा त्यो लकरमा के के राख्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो ग्राहकहरूले भन्न हामी सक्दैनौँ। तर हामीले बुझेको अनुसार चाहिँ युजुअली सामान्यतया मान्छेहरूले गरगहना होइन, भाँडाकुँडाहरू, बहुमूल्य चिजहरू चाहिँ राखेको चाहिँ हामीले चाहिँ थाहा छ।
जस्तो बहुमूल्य सामग्रीहरू राखिन्थ्यो, यहाँ गोलीका खोकाहरू गोली नै राख्ने सम्मको कुरा आयो। यो राख्दाखेरि अथवा यो जुन सम्बन्धित पक्षको जिम्मेवारी त हुन्छ नै हुन्छ, तर यो गोली राख्ने जुन छ नि, यो ट्रेन त तपाईँहरूले चेक गर्नुहुन्छ, त्यो गोलीसम्म कसरी पुग्यो लकरमा?
होइन, लकर लिने मान्छेले लकरभित्र के राख्छ भन्ने कुरा ब्याङ्कको मान्छेको उपस्थितिमा राखेको हुँदैन उसले, नम्बर एक।
नम्बर 1,
त्यस कारण चाहिँ त्यो सम्बन्धित लकर सुविधा लिएको ग्राहक नै त्यसको लागि जिम्मेवार हुन्छ। उसले के राख्छ, त्यहाँबाट कसरी कहिले झिक्छ, के झिक्छ भन्ने कुरा हाम्रा ब्याङ्कका मान्छेहरूले हेर्दैनन्। त्यो कम्प्लिटली गोप्य नै हुन्छ।
र यस जहाँको पनि चलन यही हो, फेरि नेपालकै मात्रै भन्ने कुरा होइन, जहाँको पनि चलन यही नै हो।
जस्तो गोली नै लिएर आयो कसैले भने त त्यो ब्याङ्कको सेक्युरिटी गार्ड हुन्छ, भित्रसम्म आउनलाई चेक जाँच हुनुपर्ने हो, गोली पनि थाहा नपाउने सेक्युरिटी गार्ड हुन्छ ब्याङ्कमा?
होइन, अब त्यस्तो सुन्नुहोस्, अब त्यो कस्तो छ भने अब कहीँ कहीँ कमी कमजोरी त होलान्, केही कमी कमजोरी नै भएनन् भन्ने कुरा त मैले भन्न सक्दिनँ, किनभने अब एउटा चाहिँ सामान्य सेक्युरिटी पासबाट पनि जानुपर्छ, अब त्यो मेटल डिटेक्टरले पत्ता लगाउनु पर्ने भन्ने कुरा गर्न राख्नुभयो होला होइन। त्यही कारण चाहिँ के भने अब गोली अब त्यो कुराकोमा चाहिँ केही कुरा कमी कमजोरी त्यो चिज आइडेन्टिफाई नभएको हुनसक्छ, अथवा ल्याउने मान्छेले आफ्नो गोप्य तरिकाबाट ल्याएको सामान राखेको हुनसक्छ होइन। त्यही कारण के भने प्रिन्सिपली ब्याङ्कको ग्राहकले आफ्नो लकरभित्र राख्ने सामानको चाहिँ जिम्मेवारी ब्याङ्कको हुँदैन, त्यो चाहिँ जिम्मेवारी सम्बन्धित लकर खरिद गर्ने, लकर सुविधा लिने ग्राहककै हुन्छ।
व्यक्तिगत रूपमा त्यो सामान हरायो भने अथवा भूकम्पले क्षतिग्रस्त भयो भने त्यसको दाबी कसरी गर्छ त एउटा उपभोक्ता?
त्यसको दाबी गर्नै मिल्दैन। त्यो लकरभित्रको सामानको मूल्य पनि थाहा हुँदैन, सामानको नाम पनि थाहा हुँदैन र त्यसको इन्सुरेन्स पनि हुँदैन। त त्यसमा नोक्सान भयो भने के अरे लकर सुविधा लिने ग्राहककै नोक्सान हुन्छ।
जस्तो यो गोलीकाण्डपछि लकर सम्बन्धी कानुन नहुँदा ब्याङ्कलाई पनि अप्ठ्यारो पर्ने रहेछ भन्ने कुरा महसुस भएको छ।
हेर्नुहोस्, यो कुरा के हुन्छ भने लकर सुविधा सम्बन्धी नियमै छैन भन्ने कुरा होइन। सबै ब्याङ्कहरू भनेको सबैले एउटा विधि सम्मत तरिकाबाट चाहिँ आफ्नो सेवा सञ्चालन गरेका हुन्छ। लकर कसको लागि दिने, त्यो कस कसको अगाडि कसरी खोल्ने, त्यो सुविधा कसरी प्रयोग गर्ने भन्ने कुरा अल डकुमेन्टेडहरू हुन्छन् होइन। त्यसैले मैले के भन्छु भने अब यदा कदा अब यस्ता एक दुईवटा घटना आजको नेपालको यत्र वर्षको लामो इतिहासमा एउटा अहिले तपाईँले भनेको सांसदज्यूको लकरमा यो कुरा भेटियो, त्यसको लागि उहीँ जिम्मेवारी हुन्छ होइन। अब उहाँले कसरी राख्नुभयो, के गर्नुभयो, अनुसन्धान गर्दाले गर्लान्, उहाँसँग त्यसको लाइसेन्स छ कि छैन त्यो पनि अनुसन्धानकर्ताले पत्ता लगाउलान् होइन। कसैले चाहिँ लाइसेन्स भएर पनि राखेको हुनसक्छ, कसैको लाइसेन्स नभएर राखेको हुनसक्छ। कानुनी गैर कानुनी अनुसन्धानको विषयमा छलफलको क्रममा चाहिँ अनुसन्धानको क्रममा चाहिँ टुङ्गो लाएर चाहिँ दोषी उहाँ देखियो भने उहाँलाई कारवाही हुन्छ।
भने मतलब अहिले लकरमा जे जे कुरा राखिएको छ हैन, गोलीसम्म राखिनु भने चाहिँ तपाईँहरूले पनि सामान्य रूपमा लिनु भएको छ र?
होइन, अब यसलाई चाहिँ हामीले सामान्य रूपमा लिने वा नलिने भन्ने कुरै छैन, सामान्य रूपमा लिने कुरा नै छैन। नीतिगत कुरा के हो भने त्यो लकरभित्र भएको सामान केही छ भने त्यसको जिम्मेवारी सम्बन्धित उसकै हुन्छ। त्यो नासियो हरायो भने पनि त्यसको चाहिँ जिम्मेवारी, त्यसको लस चाहिँ ब्याङ्कले बेहोर्दैन, त्यो उस सम्बन्धित ग्राहककै हुन्छ होइन। त्यसैले चाहिँ र हामीहरूले गर्ने ब्याङ्करहरूले दिने सेवा चाहिँ एउटा नीति नियमभित्र बसेर दिया हुन्छ।
तपाईँले अहिले जुन भन्नुभयो कि यो अनुसन्धानको विषय हो, यो अनुसन्धान पनि भइरहेछ, प्रहरीले अनुसन्धान गरिरहेछ, यस्तो अवस्थाको बीच काहीँ ब्याङ्कर सङ्घले कहीँ अब रिभ्यू गर्नु पर्यो कि अथवा लकर सम्बन्धी छुट्टै कानुनको खाँचो भयो कि भन्ने लाग्दैन कतै?
मलाई चाहिँ लाग्दैन। यदा कदा यस्ता छुटपुट घटना चाहिँ भएका छन्। अब कसैले चाहिँ आफ्नो गर्नु गाडी नै पार्क गर्दाखेरि पनि park at your own risk भनेर लेखेको हुन्छ होइन। त्यो कसैले आफूले चाहिँ गैर कानुनी काम गरिरहेछ भने त्यो समाते पनि त्यही जाने हो, त्यसैलाई दोष दिने हो। तर मैले देख्दाखेरि चाहिँ यसमा कुनै कानुनको, कुनै नीतिको, कुनै नियमनको कमी कमजोरी भएको कारणले यो घटना घट्या हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
व्यक्तिगत प्रवृत्ति र व्यक्तिगत महत्त्वाकांक्षा व्यक्तिगत रूपमा
म त व्यक्तिगतै हो, त्यो व्यक्तिगतै दोष जति जति हो त्यो व्यक्तिगतै हो त्यो।
यो त अब अख्तियारले छानबिन गर्दा पत्ता लाग्यो होइन, अकुत सम्पत्तिमा छानबिन गर्दा पत्ता लाग्यो, तर लकरसम्म पुग्ने त न तपाईँहरूसँग पहुँच हुन्छ न त अरू निकायहरूसँग नै पहुँच हुन्छ। यसरी आफ्ना गैर कानुनी कामहरू चाहिँ ल्याएर लकरमा राख्न मिल्छ?
होइन, राख्न मिल्ने नमिल्ने भन्ने कुरै आएन भने गैर कानुनी सम्पत्ति लकरमा राखेको छ र त्यो कुरा अनुसन्धानको क्रममा फेला पऱ्यो भने कानुनको कारवाहीमा उही जान्छ नि। कति भ्रष्टाचारको मुद्दाहरूमा परेका मान्छेहरूको, भ्रष्टाचारको चाहिँ छानबिनमा परेको मान्छेहरू पनि त लकरहरू बन्द गरेका छन् नि त। अब यदि त्यो चाहिँ उसको वैध स्रोतबाट आर्जन भएको सम्पत्ति देखिँदैन भने कानुन राज्यले कानुन बमोजिम जफत गर्छ नि, मुद्दा चलाएर जफत गर्छ।
अझ नसुनिएका नदेखिएका मान्छेहरूको त लकरमा त अर्बौँको सम्पत्ति हुनसक्छ होइन, अझै यो छानबिनको दायराभन्दा बाहिर रहेका मान्छेहरू पनि लकरका हकदार हुन्छन्, लकर लिएर सम्पत्ति राखिरहेका हुन सक्छन्। भने मतलब लकरले के विकृति जन्माइरहेछ?
छैन, यो तपाईँले एक दुईवटा घटना निकालेर होइन। अब लकरको बेसिक उद्देश्य के हो भने आफ्नो बहुमूल्य सम्पत्तिहरू घरमा राख्दाखेरि चोरी हुन्छ, आगलागी होला, यस्ता होला भनेर नासिएला भनेर त्यसलाई सुरक्षित राख्ने ठाउँ हो त्यो। र त्यो सबै वैद्य आर्जनबाट आर्जित सम्पत्तिहरू राख्ने ठाउँ हो त्यो, होइन। त्यसको लागि त्यो सेवाहरू दिइरहेको हो। अब यता उता छुटपुट यस्ता गैर कानुनी रूपमा प्रयोग भएका छन् भने तिनीहरू चाहिँ कानुनबाट दोषी प्रमाणित हुन्छ भने तिनलाई त्यही अनुसारको सजाय हुन्छ।
जस्तो तपाईँले ब्याङ्कर सङ्घको नेतृत्व गर्नुभयो, राष्ट्र ब्याङ्कको नेतृत्व गरेर बाहिर निस्केर आज सिटिजन ब्याङ्कसम्म आइपुग्नु भएको छ, तपाईँले अरू केही घटनाहरू सम्झिनुहुन्छ यस्तो लकर सम्बन्धी?
होइन, लकर सम्बन्धी घटनाहरूमा त हामीहरूले चाहिँ देखेको अहिलेसम्म चाहिँ जस्तो अनुसन्धान गर्ने अधिकार प्राप्त अख्तियारीहरू निकायहरूबाट चाहिँ ब्याङ्कहरूमा लकरमा भए ती मान्छे उनीहरूले नै विवरण माग्छन् कि तपाईँको लकर कहाँ कहाँ छ भन्छन्, त्यो सबै ठाउँमा लकरहरू चाहिँ रोका गर्ने, होइन, यो भ्रष्टाचार गर्ने अथवा अरू यो क्रिमिनलहरू हुन्छ नि, आपराधिक गतिविधिमा संलग्न भएका देखेका मान्छेहरूको पनि विवरण पुलिस मार्फतबाट आउँछ। त त्यस्ता कुराहरूको चाहिँ त्यस्ता कुराको लकर रोका गर्ने चाहिँ हामीले चाहिँ गरेका हुन्छौँ भने चाहिँ यी लकरको प्रयोग त्यस्ता व्यक्तिबाट पनि भएको चाहिँ हामीले देखेका छौँ। जस्तो भ्रष्टाचारमा चाहिँ आरोप लागेका अथवा चाहिँ आपराधिक गतिविधिमा चाहिँ आरोप खेलेर खेपिएका आरोप लागेका मान्छेहरू जो अनुसन्धानको दायराभित्र छन् तिनीहरूले पनि यो अरू समग्र भद्र भलाद्मी गरेको प्रयोग गर्ने ठाउँमा तिनीहरू पनि प्रयोग गरेको चाहिँ देखिएको छ।
जस्तो कुनै व्यक्तिले आफ्नो लकरको बारेमा बताउन चाहेन भने त्यो त सधैँभर गोप्य नै रहने भएन।
त्यो त गोप्य रहन्छ। लकरभित्र भएको सम्पत्ति अनुसन्धानको क्रममा छानबिनमा आएकोमा अवस्थामा बाहेक त्यहाँभित्र भएको सम्पत्तिहरू चाहिँ गोप्य नै हुन्छ।
जस्तो यदि लार्केल लामाले पनि त्यो आफ्नो इन्भेस्टमेन्ट ब्याङ्कमा लकर छैन अथवा लकर थिएन भनेर ढाँटेका भए आज यो प्रकरण त सत्तामा आउने थिएन नि।
होइन, त्यो के भने यो हेर्नुहोस्, एउटा कुरा के भने कसैले पनि उहाँको मात्रै व्यक्तिगत कुरामा गर्दैन, कुनै पनि व्यक्तिले अनुसन्धान गर्ने निकायहरूमा गएर झुटो विवरण दियो भने त्यो झन् फस्छ। झुटो विवरण दिनै सक्दैन, किनभने उसले चाहिँ मेरो ब्याङ्कहरूमा लकर छैन भनेर चाहिँ बयान देला रे, तर त्यो अनुसन्धान गर्ने निकायले ब्याङ्कका सबै ब्याङ्कहरूमा यो व्यक्तिको यो तीन पुस्ते भएको मान्छे यो, यसको बाउ यो, यसको बाजे यो, यसको ठेगाना यो, यसको नाममा लकर छ, खाता छ भने चाहिँ हामीलाई उपलब्ध गराऊ भनेर एउटा चिठी काट्ने बित्तिकै उसको झुट फेला पर्छ, होइन, उसको झुट फेला पर्छ नि। त्यहाँदेखि त्यो फेला पर्ने तत्काल झुट फेला पर्ने चिजमा चाहिँ कसैले झुटो बयान दिन्छ भने त्यो फेरि पनि समातिने कुरा गर्दैछ, उसले
उम्किन सक्दैन। ब्याङ्कले पनि त्यो लकरको सुविधाबारे जानकारी सम्बन्धित निकायलाई दिनुपर्छ,
उम्किन सक्दैन, दिनुपर्छ। अनुसन्धान गर्ने अख्तियार प्राप्त अधिकारीहरूलाई कानुनमा व्यवस्था छ, उनीहरूले चाहिँ हामीलाई विवरण उपलब्ध गराऊ, सबै कुरा गराऊ भने हामीले उपलब्ध गराउँछौँ। त्यहाँदेखि जो कोहीले पनि अब कसैमा शङ्का लाग्यो, उसले बयान दियो मेरो त कहीँ पनि लकर छैन भन्यो भने त्यो मान्छेको तीन पुस्ते र ठर ठेगाना सहित सबै ब्याङ्क वित्तीय संस्थामा चाहिँ यसको के के छ पठाऊ भने हामीले पठाउनुपर्छ, कानुनी कर्तव्य हो। त्यहाँदेखि त्यो चाहिँ ढाँटेर ढाँटिने नै कुरा होइन,
ढाँटिन सक्दैन।
ढाँटिन सक्दैन, ढाँट्न सक्छ तर फेला पर्छ।
जस्तो अहिले देखिएको यो प्रवृत्ति छ नि, अहिले तपाईँले भन्नुभयो केही पुलिसबाट पनि आउँछ, केही अख्तियारबाट पनि आउँछ, अरू निकायहरूबाट पनि आउँछ, कि एउटा ब्याङ्कले कसरी लकर सुविधा प्रयोग गर्छ अथवा कति गोप्य हुन्छ अथवा त्यो कस्तो ठाउँमा लकर राखिएको हुन्छ, अलिकति जानकारी।
पूर्ण सुरक्षित ठाउँमा राखिएको हुन्छ, होइन। लकरहरूको भनेको कम्प्लिटली त्यसको बनावट पनि चाहिँ कसैले चाहिँ त्यो भित्तै फोडेर त्यहाँ चाहिँ डिले गरेर पनि निकाल्छु भन्यो भने निकाल्न सक्दैन। त्यति चाहिँ एउटा स्ट्रङ रुमहरू हुन्छन् त्यो लकरभित्र राख्ने कुराहरूमा, होइन। त्यहाँ लकर राखिने ठाउँ एकदम पूर्ण सुरक्षित र सबै भन्ने सुरक्षित हुन्छ भन्छु म चाहिँ।
राजधानीभित्र र राजधानी बाहिर कति जति ग्राहकहरू होलान्? तपाईँ त ब्याङ्कको सङ्घमा पनि बस्नुभयो, अहिले प्रयोगकर्ताहरू चाहिँ कति जति होलान् पुग्यो?
अब एक्ज्याक्टली त्यो फिगर त म भन्न सक्दिनँ, मलाई छाप छैन, होइन, थाहा त्यो पनि थाहा छैन,
तपाईँ हुँदासम्म केही थाहा थियो? एउटा ब्याङ्कले कम्तीमा कतिवटा जति लकर अथवा केन्द्रीय कार्यालयमा मात्र राख्छ कि अरू ठाउँमा पनि राख्छ?
होइन। केन्द्रीय कार्यालय मात्रै होइन, आफ्नो ग्राहकको सुविधा हेरेर विभिन्न ब्रान्चमा पनि राखिदिन्छ, होइन। ब्याङ्क जस्तो हाम्रो सिटिजन ब्याङ्कको लकरहरू भने हेड अफिसमा मात्रै छैन, विभिन्न ब्रान्चमा पनि छ, होइन। उपत्यकाभित्र पनि छ, उपत्यका बाहिर पनि छ। त्यहाँ चाहिँ त्यो त्यहाँको कस्टमरहरूले चाहिँ मागेको अवस्थामा, माग गरेको अवस्थामा हामीले पनि एउटा सेवा, आफ्नो एक्सटेन्डेड सेवा दिने क्रममा त्यो कुराहरू चाहिँ हामीले प्रोभाइड गरिराखेका हुन्छौँ।
ग्राहकहरू जो जो आउनुहुन्छ ब्याङ्कमा लकर माग्ने चाहिँ कति प्रतिशत ग्राहक हुनुहुन्छ होला?
होइन, हामीहरूको कस्तो पनि हरेक चिज चाहिँ हामी मार्केटिङ गर्छौँ। कोही चाहिँ आफै पनि आएर हामीलाई लकर चाहियो, लकर चाहियो भन्ने पनि हुन्छन्, होइन। र त्योभन्दा बाहिर गएर हामीले आफैले चाहिँ हामीसँग लकर पनि छ, तपाईँहरू घरमा किन राख्नुहुन्छ यस्तो सम्पत्तिहरू, बहुमूल्य सम्पत्तिहरू घरमा नराख्नुहोस्, होइन, ब्याङ्कमा राख्नु सुरक्षित हो, वर्षभरिको तपाईँको खर्च पनि केही छैन, यो राखिदिए बापत तपाईँलाई लिने शुल्क जुन हो त्यो एकदम नगण्य छ र तपाईँ निश्चिन्तसँग घरमा चोरी ठगीबाट चाहिँ बच्ने चिन्ताबाट मुक्त भएर बस्न सक्नुहुन्छ भन्ने किसिमले हामीले मार्केटिङ गरेर पनि हामीले राखेका हुन्छौँ।
दुवै तरिकाबाट आउँछ।
दुवै तरिका आउँछन्, मान्छे आफू पनि आउँछन्, हामीले आफ्नो मार्केटिङ पनि गरेका हुन्छौँ।
जस्तो अब तपाईँले भन्नुभयो अहिले समस्या एउटा केस देखियो कि योभन्दा अगाडि यस्ता विवादास्पद केसहरू आछन्?
होइन, विवादास्पद केस भनेको चाहिँ मैले अघि पनि भने नि, एउटा भ्रष्टाचारमा बसेका, भ्रष्टाचारको आरोप लागेका मान्छेहरूको केसहरू आएको छ, आपराधिक गतिविधिहरूमा होइन, त्यो हुन्छ नि चोरी डकैती यस्ता यस्ता गर्नेमा लागेका मान्छेहरूको पनि कुराहरू आएका छ, जालसाजी काम गर्ने मान्छेहरूको नामको पनि हामीहरूले चाहिँ उनीहरूले चाहिँ प्रयोग गरेको हामीलाई थाहा भएर हामीले त्यस्तो अख्तियार प्राप्त निकायहरूबाट अनुसन्धानकारीहरूबाट चाहिँ रिक्वेस्ट आएको खण्डमा हामीले उहाँको खाता पनि रोका गरेर राखेका छ। त्यहाँदेखि यी सब चिजहरू यी क्षेत्रका मान्छेहरूको पनि अनुसन्धानमा आएको चाहिँ हाम्रो जानकारीमा छ।
यदि त्यो मान्छेहरूलाई अनुसन्धानको क्रममा छ र उसको लकर रोकिएको छ होइन, रोक्का भयो भने एउटा चाबी त उसँग हुन्छ, ऊ आएर खोल्न सक्छ कि सक्दैन?
सक्दैन, किनभने एउटा चाबी हामीसँग हुन्छ र उसलाई चाहिँ हामीलाई चाहिँ जुन अनुसन्धान अधिकारीहरू हो होइन, जो सम्बन्धित निकाय हो, उहाँले त्यो खाता लकर रोका गर्नु भनेपछि त्यही अनुसार मुचुल्का तयार गरेर त्यो लकर रेकर्डमा लकर रोका रहेको जानकारी गराइसकेपछि त्यो एक्लैले आएर खोल्न सक्दैन,
किन एउटा चाबीले खुल्दैन?
खुल्दैन।
अब यसरी हेर्दाखेरि होइन अलिकति देखियो जुन हतियारसम्म राख्ने अथवा ब्याङ्कको सेक्युरिटी सिस्टममा पनि अलिकति चुनौती थपेको छ। यस्ता प्रवृत्तिलाई अन्त्य गर्नको लागि तपाईँले देख्नु भएको यहाँ ब्याङ्कहरूले गर्नुपर्ने के छ, राष्ट्र ब्याङ्कले गरिदिनु पर्ने के छ?
होइन, अब राष्ट्र ब्याङ्कले यो विषयमा के गरिरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो कम्प्लिटली आफ्नो कस्टमरले ब्याङ्कले आफ्नो सेवा दिने हो। तर यसबाट चाहिँ के देखियो भन्दाखेरि हामी ब्याङ्कहरूले चाहिँ मेरो आफ्नो सेक्युरिटी सिस्टमलाई चाहिँ अलिकति स्ट्रेन्थेन गर्नुपर्छ, सुदृढ गरिदिनुपर्छ जस्तो मलाई चाहिँ फिल भएको। किनभने अब गोलीगट्ठा, के अरे बन्दुक होइन, यस्ता चिजहरू आउँदाखेरि त मेटल डिटेक्टरले पत्ता लगाउन सक्थ्यो नि। उसले चाहिँ त्यस्तो सकेसम्म त्यतातिर ब्याङ्कहरूले सोच्नुपर्ने अवस्था चाहिँ अब आएको हो कि जस्तो मलाई लाग्छ।
लकरमा कोही जाँदैछ भने त्यसको सुरक्षित रूपमा पहिला चेक गर्न चाहिँ पर्यो।
सुरक्षित त्यो गर्ने व्यवस्था अब गर्नुपर्ने हो कि जस्तो लागिरहेछ।
जस्तो योभन्दा बढी नीतिगत रूपमा व्यवस्था केही गर्न जरुरी देख्नुहुन्छ?
मैले देख्दैन। लकर प्रदान गर्ने सेवामा कुनै नयाँ नयाँ नीतिगत व्यवस्थाहरू गरिरहनु पर्ने आवश्यकता थिएन। अहिले भएका नियम कानुन पर्याप्त छन्।
अन्तर्राष्ट्रिय प्रचलन के छ? अलिकति तपाईँ अब अन्तर्राष्ट्रिय क्षेत्रको ब्याङ्किङ क्षेत्र हेर्दाखेरि के छ प्रचलन यसको?
होइन, यही हो होइन, एउटा लकरको जुन सुविधाको हामीले दिने गरेको सुविधाहरू जुन खोल्दाखेरि के गर्नुपर्ने, त्यसको प्रयोग गर्दाखेरि के गर्नुपर्ने भन्ने जुन मैले अहिले तपाईँलाई भने त्यो अन्तर्राष्ट्रिय रूपमै नै प्रचलनै त्यही हो। यसको जिम्मेवारी कसको हुन्छ भन्ने कुरा पनि त्यो अन्तर्राष्ट्रिय प्रचलनमा त्यही नै हो होइन। त्यसमा नोक्सान भयो भने को जिम्मेवारी हुने भन्ने कुरा पनि संसारभरि चलेको चलन त्यही नै हो। त्यस कारण यसमा चाहिँ मैले केही गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई।
जस्तो ब्याङ्क र तपाईँले भन्नुभयो व्यक्ति स्वयं जिम्मेवार त हुन्छ नै हुन्छ, अथवा आज पनि लार्केल लामाले आफ्नो व्यक्तिगत रूपमा छानबिन भइरहेछ, त्यो अगाडि बढिरहेछ र यो प्रक्रिया अगाडि जारी छ।
हो हुन्छ।
तर यति हुँदाहुँदै पनि तपाईँहरू एउटा ब्याङ्करले चाहिँ लकर जसले प्रयोग गरिरहनु भएको छ उहाँहरूलाई अनुरोध के हुन्छ?
होइन, हामीले अब अनुरोध गर्ने भनेको कुरा के त भन्दाखेरि अब भनौँ न, अब यो क्वेसनको जवाफै दिनुपर्ने भन्ने मात्रै हो होइन। अब आफ्नो वैध आर्जनबाट गरेको सम्पत्तिहरू जुन छन् त्यसलाई राख्नु पर्यो होइन। गैर कानुनी सामानहरू राख्नु भएन होइन, गैर कानुनी ढङ्गबाट आर्जित सम्पत्तिहरू राख्नु भएन होइन। अब यी कुराहरू चाहिँ हामीले सामान्य रूपमा भन्ने कुरा मात्रै हो। र एउटा कुरा के बुझ्नुहोस् भने हामीले भनिरहनु पर्ने कुरा होइन, हामीले भनिरहनु पर्ने कुरा होइन, त्यो तपाईँले पनि बुझ्नुपर्ने कुरा हो कि तपाईँको सम्पत्ति कस्तो सम्पत्ति हो, के सम्पत्ति हो, तपाईँलाई थाहा हुन्छ नि, हामीलाई थाहा हुँदैन नि होइन। अनुसन्धान भएको बेला म जहिले पनि समातिन्छु भन्ने कुरा त उसले पनि सोध्छ नि। त्यहाँदेखि ग्राहकहरू आफै सजग हुनुपर्छ, आफै जान्ने हुनुपर्छ होइन, र आफैले बुझ्नुपर्छ कि मैले त्यहाँ कस्तो चिज राख्ने हो, कस्तो चिज नराख्ने हो भनेर। हामीले त भन्दाखेरि जहिले पनि भन्नु पऱ्यो नि, तपाईँको घरमा बहुमूल्य सामान छ भने हामी कहाँ राख्नुहोस्, हामी उसको आय स्रोत त्यो खोज्ने निकाय होइन,
तपाईँ सुरक्षित गरिदिने निकाय मात्र।
हामी सुरक्षित निकाय गरेर सुरक्षित राखिदिने जिम्मा लिएर राखिदिने हो।
अब यसरी हेर्दाखेरि एक हिसाबले इन्सुरेन्स पनि नहुने, अर्को हिसाबले त्यो सम्पत्तिको क्षतिपूर्ति पनि कतैबाट भराउन नसकिने अवस्थाको बिच ब्याङ्कहरूले दिइरहेको सुविधाप्रति अथवा नागरिकहरूको विश्वास चाहिँ कतिको छ यो लकरप्रति?
हुँदैन, नसक्ने हो। होइन, यदि विश्वास नभइदिएको भए होइन यत्रो यत्रो उल्लेख्य मात्रामा लकरको बिक्री हुँदैन थियो नि त होइन। त्यहाँदेखि अब हेर्नुहोस्, सधैँ मतलब सधैँ काम हजारले गरिरहेको ठाउँमा एक दुईवटा फटा निस्किन्छन् के, त्यसलाई त्यही रूपमा लिएर जानुपर्छ होइन। जसले फटाई काम गर्छ त्यसको दोषी पनि त्यही नै हुन्छ। त्यहाँदेखि एउटा फटाइले फटाई गर्यो भनेर सारा सधैँ मान्छेलाई दुःख दिने काम चाहिँ गर्नु हुँदैन, सेवा चाहिँ रोकिने काम गर्नु हुँदैन।
तपाईँहरूको अनुरोध चाहिँ हो।
यही हो।
जस्तो तपाईँले भनिरहनु भएको छ, अब यो घुमाई फिराई कुरा त्यसै गरी जोडिन्छ। यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्न तपाईँ हाम्रो अथवा मिडियाको, तपाईँ जस्तो ब्याङ्कर्सको अनि सर्वसाधारण सबैको भूमिका त हुन्छ नै हुन्छ।
हुन्छ।
तर यस्ता फटाईहरू चाहिँ कति प्रतिशत जति देखिया छ? तपाईँहरूले रिपोर्ट पठाउनुहुन्छ, कतिपय ठाउँबाट अनुसन्धान भइरहेको हुन्छ।
होइन, अब त्यो होइन, अब भनौँ न, अब वर्षभरिमा 100-200 एकाउन्ट हुन्छ होल छानबिनको क्रममा। अब जबकि हाम्रा ग्राहकहरू चाहिँ हजारौँ लाखौँमा हुन्छन्, त्यहाँदेखि त्यो पर्सेन्टेज गर्ने हो भने त एकदम तल्लो पर्सेन्टेजमा आउँछ नि, न्यून पर्सेन्टेज हुन्छ, त्यो पर्सेन्टेजको कुरै छैन होइन।
न्यून
हाम्रो चाहिँ के भने 10,000 हामीले लकर बेचेका छौँ भनौँ न, त्यसमा चाहिँ अब 105 वर्षभरिमा 5जना 7जना 10जनाको भन्दा बढी लकरको रोकाएको कुराहरू आउँदैन होइन। अब त्यसकारण चाहिँ यसको चाहिँ पर्सेन्टेज चाहिँ धेरै छैन
केही घटनाले त यो पर्सेन्टेजलाई भन्दा पनि मात गरिदिँदो रहेछ नि यहाँ।
होइन। अब त के भने यस्तो घटनाले झन् यो शुद्धता बढी आउँछ, मान्छेले बुझ्दै हान्छ नि, यहाँ त यस्तो राख्दाखेरि त गलत कानुन कहाँ राखेको छ भने त फेरि कानुनमा छोड्दो रहेछ, गएर खोजेर पत्ता लगाइहाल्दो रहेछ, मान्छे छोड्दैन भन्ने कुरा भएपछि त अझ मान्छे आफै जागरुक भएर सद्य अथवा चाहिँ शुद्ध सम्पत्ति मात्रै हामी कहाँ बस्छ, त्यो फटारो आउँदैन, त्यसपछि
सांसद जस्तो त मान्छेलाई त पुलिस निरुत्साहित हुन्छन्।
निरुत्साहित हुन्छ
जस्तो तपाईँले भन्नुभयो र अझ पनि अन्तिममा भनिदिनुहोस् कि नागरिकहरूका लागि लकर कस्तो सुविधा हो, एकपटक यसको समराइज गरेर लकर
होइन। मैले के भने लकर भनेको एउटा एकदम पूर्ण होइन सुरक्षित सुविधा हो। कुनै पनि ग्राहकहरूले अथवा कसै कुनै पनि नेपाली नागरिकले आफ्नो सम्पत्तिहरू घरमा राखेर होइन त्यो चोरी हुने हुन्छ, आगलागीको डरहरू हुन्छ, त्यस्ता चिजहरूलाई घरमा राखेर चाहिँ राखिराख्नुभन्दा सुरक्षित ठाउँमा राखिदिँदाखेरि चाहिँ उहाँहरूले निश्चिन्त एकदम चिन्तामुक्त जिन्दगीबाट आनन्दले सुत्न सक्नुहुन्छ घरमा। त्यति सुरक्षित व्यवस्था हो, सुरक्षित तवरले राख्ने व्यवस्था हो। त्यहाँदेखि हामी त के भन्छौँ भने यस्ता चिजहरूलाई घरमा राख्नुको साटो हाम्रो ब्याङ्कहरूकै लकर प्रयोग गर्न चाहिँ हामी अनुरोध गर्छौँ हामी आम नागरिकहरूलाई पनि।
यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्न ब्याङ्कले आफ्नो सेक्युरिटी सिस्टमलाई पनि अब मजबुत बनाउनु पर्छ पनि देखियो।
होइन, केही कमी कमजोरी छन् भने त्यहाँ सुधारिनुपर्छ। ब्याङ्कहरूको आफ्नो आन्तरिक व्यवस्थामा केही कुरा कमी कमजोरी छ भने त्यसलाई सुधारिदिनुपर्छ।
नभए त कमी कमजोरी थिएन भने त मेटल डिटेक्टरले पत्ता लगाएर गोली त त्यो लकरसम्म पुग्दैन थियो होला।
त्यही त। अब कस्तो हुन्छ भने अब कस्टमरले आउँदाखेरि अब एउटा भनौँ न भाँडामा राखेर मेरो लकरमा राख्ने सामान हो भनिदियो भने पनि होइन, ए लकरमा राख्न लगाएर रहेछ सामान भनेर चाहिँ उसले चाहिँ छोडिदिन सक्छ क्या होइन। त्यस कारण चाहिँ सिस्टम भनेको 100% प्रुफ रहन्छ भन्ने कुरा त यदि चाहिँ गयो त्यसलाई पत्ता लाग्ने एउटा मेकानिजम भएको भए त त्यो त हुँदैन थियो नि होइन। र मैले भन्ने कुरा के हो भने अब यो घटनाहरू घट्छन्, यसले मान्छेलाई फर्दर सजग पनि बनाउँछ र अरूहरूले चाहिँ यस्तो ए यहाँ पनि राख्दाखेरि चाहिँ गलत मान्छेलाई चाहिँ यसलाई यो अनुसन्धानकारी निकायहरूबाट यो यस्ता कुराहरूको काम कारबाहीलाई अलिक तीव्रता दियो भने अरू मान्छेहरूले चाहिँ स्वतः जो गलत प्रवृत्तिका मान्छेहरू छन् तिनीहरू स्वतः यो सिस्टमबाट बाहिरिने अवस्था आउँछ। भएकाले पनि निकालेर जालान अब त होइन, त्यस्तो छ कसैको छ भने त्यो पनि निकालेर जान्छ, लकर बन्द गरेर जान सक्छ होइन। त त्यही कारण चाहिँ त्यो स्वतः यस्तो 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 स्टेपले, यस्तो कदमले गलत प्रवृत्तिका मान्छेहरू, गलत काम गर्ने मान्छेहरूलाई चाहिँ ब्याङ्किङ सेक्टरको भित्रको सुविधा लिनलाई चाहिँ निरुत्साहितै गर्छ।
दर्शकहरू, पछिल्लो समय अवैध धन्दा गर्नेहरू, खास गरी गुन्डागिर्दी गर्ने र आपराधिक कामबाट पैसा जम्मा गर्ने, त्यसै गरी अकुत सम्पत्ति कमाउनेहरूले यसरी गैर कानुनी रूपमा लकरहरू राखेको फेला परेको छ। थप अनुसन्धान गर्ने निकायहरू सक्रिय नहुने हो भने यस्ता प्रवृत्तिहरू अझै प्रश्रय पाउनेछ। त्यसैले यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्नका लागि ब्याङ्कहरूले समेत आफ्नो सुरक्षा व्यवस्थालाई कडा पार्नुपर्ने देखिएको छ। जबकि लार्केल लामा गोली बोकेर त्यो लकरसम्म पुग्दा समेत ब्याङ्कका सुरक्षाकर्मीहरूले पत्ता लगाउन सकेनन्। यस्ता प्रवृत्तिहरूलाई ब्याङ्कले सुधार गर्नै पर्छ र लकरमा देखिएका यस्ता प्रवृत्तिहरूको अन्त्य गर्दै लकरलाई अझ विश्वसनीय सेवाको रूपमा अगाडि बढाउन जरुरी छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठलाई धन्यवाद र मलाई पनि बिदा दिनुहोस्। नमस्ते।